मानव बेचबिखन अनुसन्धान ब्युरोले सोमबार दुई आरोपी सार्वजनिक गर्यो। नुवाकोटका समरबहादुर तामाङ र इन्दिरा कटवाल तिनै आरोपी हुन् जसले 14 वर्षीय किशोरीलाई भारत बेच्न लैजाँदै थिए। नेपाली युवती भारतको कोठीसम्म पुर्याउने धन्दामा समरबहादुर यतिसम्म क्रूर देखिए कि 10 वर्ष जेल बसेर फर्किँदा पनि उनको अपराध कर्म सुध्रिएन। कैलालीमा मानव बेचबिखनकै कसुरमा 10 वर्ष जेल सजाय भोगेर गत वर्ष मात्रै मुक्त भएका उनले फेरि 14 वर्षीय किशोरीलाई आफ्नो फन्दामा पारेका थिए।
दुईटा केटीहरू लाने उद्देश्य थियो उसको। अहिले पहिलो चरणमा चाहिँ उसले एउटा केटीलाई चाहिँ अस्ति त्यो उसको घरबाट चाहिँ इन्डिया लान भनेर चाहिँ खास चाहिँ उसको उद्देश्य चाहिँ इन्डिया लाने थियो। तर केटीलाई के भनिएको थियो भने पोखरामा चाहिँ मेरो आफ्नै रेस्टुरेन्ट छ, त्यो रेस्टुरेन्टमा काम गर्न चाहिँ तिमीलाई महिनाको 20,000को तलब दिन्छु भनेर फकाइ फुलाइ गरेर त्यहाँबाट उसको गार्जेनबाट छुटाएर चाहिँ यो चापागाउँ हुँदै हेटौँडाको बाटो वीरगन्ज रक्सौल हुँदै लिएर जाने हिसाबले चाहिँ यसले मुभ गरायो भन्ने जानकारी हामीलाई प्राप्त भयो। प्राप्त भइसकेपछि हामीले लोकल पुलिससँग चाहिँ समन्वय गरेर त्यसलाई त्यहाँनिर चाहिँ केटीसहित केटीलाई उद्धार गऱ्यौँ, पीडितालाई उद्धार गरेर त्यसलाई समातेर ल्यायौँ।
मानव बेचबिखन अनुसन्धान ब्युरोले 2076 सालमा मानव बेचबिखन सम्बन्धी अनुसन्धान गर्ने प्रहरीभित्र छुट्टै संयन्त्र स्थापना गरेको हो। तर ब्युरोको तथ्याङ्कले नेपालमा मानव बेचबिखन गम्भीर बन्दै गएको देखाउँछ। 6 वर्षमा 2074 जना विरुद्ध मानव बेचबिखनको अभियोग लागेको छ, जसमा 1224 जना पक्राउ परे भने 850 फरार छन्। नेपालीलाई तेस्रो देश लैजाने गिरोहमा नेपाली मात्रै छैनन्, चिनियाले समेत आइटीमा काम लगाइदिने भन्दै लाओस र म्यानमारमा बन्धक बनाएर साइबर अपराधमा प्रयोग गर्ने गरेको खुलेको छ। दुई चिनिया नेपालमै पक्राउ परेर कारागारमा छन्। तर केही वर्ष यता म्यानमार र लाओस नेपालीलाई बन्धक नै बनाएर कल सेन्टरमा राख्ने र तेस्रो देशका नागरिकलाई धम्क्याएर रकम असुल गर्ने काममा प्रयोग भइरहेको अनुसन्धानबाट खुलेको छ। विदेश जाने नाममा दैनिक जसो ठगिएको भन्दै आउनेको उजुरी उपत्यका अपराध अनुसन्धान कार्यालयले पनि दर्ता गर्दै आएको छ। कार्यालयले गत साउन यता मात्रै 293 उजुरीमा 320 जना पक्राउ गरेको छ। शैक्षिक परामर्श केन्द्रका नाममा खोलिएका कन्सल्टेन्सीदेखि सामाजिक सञ्जालबाट सबैभन्दा धेरै व्यक्ति पीडित भएका छन्। वैदेशिक रोजगारका नाममा मानव बेचबिखन गर्ने गिरोह सक्रिय बनेको प्रहरीको बुझाइ छ।
उहाँहरू चिन्दै नचिनिकन, जान्दै नजानिकन, अफिसमा नपुगिकन, मान्छेको अनुहारै नदेखिकन त्यति धेरै पैसा फसाइरहनु भएको छ क्या। 8 लाख, 10 लाख, 15, 20 लाखसम्म पैसा मान्छेले हालिरहनु हुन्छ। अहिले भर्खरै पनि एउटा मसँग रिपोर्ट गर्न आउँदै हुनुहुन्थ्यो, उहाँले अहिले वाट्सएपमा कुरा गर्नु, साउदी अरबको वाट्सएप नम्बर छ, त्यसमा उहाँले कुरा गर्नुभएको छ। उहाँले 15-16 जना अरू मान्छेको पैसा उठाएर उसलाई पठाइदिइरहनु भएको छ, हालिदिइरहनु भएको छ। जो मान्छेको उहाँले अनुहारै देख्नु भएको छैन, अझै पैसा ऊ मागिरहेछ, अझै थप डकुमेन्ट पठाइदियो, अनि त्यसपछि बल्ल पैसा पठाइदियो, अनि बल्ल तपाईँको डकुमेन्ट आउँछ, बल्ल भिसा आउँछ भनेर भनिरहेको छ। भन्दा त्यस्तो तालले मान्छेलाई फसाइरहेछ क्या। भन्दा त कम्तीमा पनि हामीले चाहिँ विदेश जानको लागि चाहिँ कहाँ सम्पर्क गर्ने हो त? सर्टेन ठाउँमा जानु पऱ्यो नि। अझ अर्को एउटा ट्रेन्ड छ अहिले जस्तो त उसलाई सर्टेन टाइममा धेरै पैसा उठाउनु पऱ्यो र अनि भागिहाल्नु पऱ्यो भने के गर्ने त? कन्सल्टेन्सी खोलिदिने एउटा। यति त मान्छेले के बुझ्नु पऱ्यो भने कन्सल्टेन्सीले जब पासपोर्ट आफैले कलेक्सन गर्छ र 10 लाख रुपियाँ कलेक्सन उसले गरिरहेछ भने पछाडि म ठगिरहेको छु भन्ने कुरा बुझ्नु पऱ्यो क्या।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका कर्मचारीकै मिलेमतोमा एजेन्ट मार्फत भिजिट भिसामा नेपाली पठाउने गरेको आरोपमा अध्यागमनका कर्मचारीहरू कारबाहीमा परे। झट्ट हेर्दा वैदेशिक रोजगारको नाममा ठगिनेहरू धेरै छन्, तर नेपालीहरू अन्य अपराधमा पनि प्रयोग भइरहेको तर्फ कसैको ध्यान गएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा रमेश धमला, काठमाडौँ।